आँखा हेर्नु न यिनीहरूको। माउ चाहिँ यो हो। यही मुस्कानले हो नि मलाई लडाएको। बाई। ल, क्यामेरामा देखिँदैन तर मेरो पसिना आइरहेको छ। अनि अस्ति ढाडे बजारमा हामीले चिट्ठा लगेको थियौँ, त्यहाँनिर चाहिँ भाइले राम्रो त अब त्यो हेर्नको लागि बाहिरी दृश्य मात्रै हो।
मेरो भाइ चाहिँ कस्तो छ फेरि, राम्री राम्री छ साली नानीहरू त छोडिदिन्छ है। साली नानी त राम्री राम्री छ।
आँसु झरिसक्यो बिचराको।
छुटिने भयो यिनीहरूको प्रेम कहानी भए अधुरै रहने, तर हुन दिन्न, टेन्सन नगर भाइ, टेन्सन नगर। हो, साँच्चै भनेको, मलाई कुनिना चाहिँ जाने भनेको थियो कि भाइ।
हेलो एभ्रिवान, नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। जो जतिजनाले यो भिडियो हेरेर बसिराख्नु भएको छ, हजुरहरू सबैजनालाई स्वागत छ आजको मेरो नयाँ भिडियोमा। अनि सबैजनालाई धेरै धेरै धन्यवाद। जो जतिले मेरो भिडियो हेरिदिनुहुन्छ उहाँहरूलाई चाहिँ हृदयदेखि नै एकदम माया है। अनि आजको दिन चाहिँ मेरो बिहान बिहानै बिहानको ड्युटी सकेर खाना खान जाँदा सुरु भइरहेको छ। आजको कस्तो हुन्छ दिनहरू, के हुन्छ, म हजुरहरूलाई देखाउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु है त। ए, अनि अर्को कुरा, अनि मेरो अहिले स्वास्थ्य चाहिँ एकदम राम्रो सकुशल भइसकेको छु। म पहिला जस्तो थिएँ त्यस्तै निको भइसकेको छु। अनि एक दुई दिनको रुगा मार्गी हो, त्यो चाहिँ हटिसकेको छ। अनि अहिले चाहिँ 9 बज्यो। मेरो श्रीमानज्यू पनि स्कुल जानको लागि आउनुहुन्छ होला। एकछिन पर्खेर उहाँलाई नै भिडियोमा स्वागत गराएर चाहिँ म जान्छु है त। म चाहिँ त्यहाँनिर पर्खिन्छु, तर गइसक्नुभयो कि आउनै भएको छैन, त्यो चाहिँ कन्फ्युज छ। 9 चाहिँ बज्यो, यतिखेरै जानुपर्ने हो। उहाँ आउनुहुन्छ होला, एकछिन म वेट गर्छु उहाँलाई नै भिडियोमा लिएर। अनि चाहिँ घर गएर के गर्छु, के गर्छु भन्दा नि घर जान्छु, खाना खान्छु, फर्किहाल्छु। त्यस पछाडि फर्केर भरे घर गएपछि बेलुका के गर्छु चाहिँ म देखाउँछु नि है। बाइक त कराउँदैछ, आउँदै हुनुहुन्छ क्या हो? आउँदै हुनुहुन्छ। उहाँको ठिक टाइम हुन्छ क्या, लिमिट टाइम, एउटा टाइममा हिँडेपछि त्यो टाइम कहिल्यै छोड्नुहुन्न। हामी चाहिँ कहिलेकाहीँ के गर्दा के गर्दा ढिलो गरिहाल्छौँ नि त, तर उहाँको ढिलो हुँदैन, ढिलो भयो भने रिसले फुलिन थालिहाल्नुहुन्छ। आउँदै हुनुहुन्छ त्यहाँनिर टक्कसँगले। हेर मुस्कान त, यही मुस्कानले हो नि मलाई लडाएको। त्यही ल्याउनु हो। मेरो श्रीमानज्यूलाई पनि स्वागत छ आजको भिडियोमा।
धन्यवाद छ तपाईँलाई।
किन चाहिँ हो अनुहार खुम्चाएर गइहालेको?
गइहालेँ।
गइहालेको? भएको छैन हौ, ठिकै छ।
ल।
बाई। अब भरे भेटौँला। उहाँ चाहिँ जानुभयो, अब म पनि गएको। हाम्रोतिरको बच्चा बच्चीहरू पनि बटुट स्कुल हिँड्न थालेछ है। हेलो।
हेलो।
स्वागत छ।
स्वागत।
चक्लेट हेर, चक्लेटै चक्लेट छ त हातेभरि। मलाई त्यो
हाम्रो घरमा त
छ त, खै अनि दिएन त मलाई त।
भोलि ल्याउँछु ल।
ल।
हाम्रो पापाले हिजो ल्याएको।
होइन होला, होइन होला।
म भोलि दिन्छु ल।
ल, बाई।
बाई।
ल ल साथीहरू, म चाहिँ खाना खाइवरी पनि फेरि आफ्नै कार्यस्थलतिर लागेँ है त।
गइसकेको छ।
अब बहिनीले मलाई चाहिँ आइस पप किनिदिने अरे, त्यही भएर म चाहिँ उसलाई पछ्याउँदै गइरहेको छु है। गर्मी यति छ कि पसिना आउँदैछ मेरो, तर क्यामेरामा देखिँदैन, तर मेरो पसिना आइरहेको छ खासमा भन्ने हो भने। अनि मैले चाहिँ यहाँ बिस्कुन पनि सुकाइराखेको छु, भरे पानी पऱ्यो भने उठाइदिने जिम्मा उसको हो। ल त्यही हो, अब चाहिँ हामी सरासर जान्छौँ अनि म क्लासमा जान्छु, आफ्नो कामहरू सक्छु। त्यस पछाडि भरे 3 बजे पछाडि मेरो भिडियोलाई कन्टिन्यू अगाडि लान्छु भन्दै अहिले चाहिँ राखेको है त। हतारको बेलै नाना थरी भेटिन्छ। यहाँ चाहिँ कस्तो राम्रो बिरालोको बच्चा रहेछ। मै आँखा हेर्नु न यिनीहरूको। माउ चाहिँ यो हो, खाना खाँदै रहेछ। यो चाहिँ बच्चाहरू, यिनीहरूलाई पनि फेरि आरिस लागेको रे। किर्ना आएछ हौ यहाँनिर त। अल्लाह हो, हाम्रो गाइजहरू त के भयो हौ? बिरामी भयो कि क्या हो? के भयो? म चाहिँ अहिले क्लासमा पनि आइपुगेँ। अनि म चाहिँ यहाँ अस्ति हामीले ढाडे मेलामा उठाएको नाम लिस्टको पढ्न इच्छुक विद्यार्थीहरूलाई कल गर्न गइरहेको छु। यति धेरै छ यहाँ नाम लिस्ट चाहिँ। ल साथीहरू, अहिले चाहिँ मेरो छुट्टी पनि भयो, म चाहिँ घर फर्किँदैछु।
मेरो कपालहरू कस्तो छ हौ, जुरुरु। त्यो कुनै कुनै भिडियो देखेको थिएँ नि त, जाँदाखेरि चाहिँ राम्रो चिल्लो चिल्लो, फर्किँदाखेरि चाहिँ जुख्रुरुङ। खै मेरो त कस्तो थियो, यस्तै थियो कि। बिहान एकचोटि कोरेको, त्यस पछाडि कोरेको छैन, केही छैन। अब जस्तो भए पनि मेरै कपाल हो भन्नु अरे क्या। अनि त्यही हो, म चाहिँ छुट्टी भएर नि यहाँ फर्किँदैछु घर। यहाँ चाहिँ मैले किन भिडियो स्टार्ट गरेँ भने त अस्तिको बाटो हेर्नु न, यस्तो भएको छ है कस्तो। अहिले त यो रुखहरू छ नि त, वरिपरि जङ्गल छ, त्यो जङ्गलले गर्दा होला पातहरू झरेर राम्रो क्लिन त छैन, त्यही पनि ठिकै छ, हेर्नको लागि सजिलै छ। सजिलो भयो भने के चाहियो होइन, राम्रो त अब त्यो हेर्नको लागि बाहिरी दृश्य मात्रै हो, त्यो सहज आफूलाई सहज भन्नै आएन हौ, सहज भयो भने भइगयो नि त होइन। ल साथीहरू, म चाहिँ अहिले घर पनि आइपुगेँ ओरी। यो धान चाहिँ एक ठाउँ डल्लो पारेको छु, उचाल्नै नसक्ने रहेछ। फेरि भोलि पनि यसलाई सुकाउनु पर्छ नि त, धुप्रोमा लगाइहाल्यो भने फेरि निकाल्नु फेरि लाउनु खन्याउनु अलिक गाह्रो हुन्छ, त्यही भएर त्यहीँ थुपारेको छु। अहिले एकजना साथी भेट्यो भने चाहिँ उचालेर यहाँ सिक्कामा राखिराख्छु। सक्यौ गोठ दौडेर? ए लु, अनि कहाँ छानातिर छैन रुखतिर? ए अनि एकछिनमा उचालेर त्यहाँ सिक्कामा राख्ने छु। बाख्रा त तल्लो गएर झरेछ है तिम्रो। ल साथीहरू, हामी चाहिँ अब टक्क लाएर बारी जान आँटेको। हाम्रो दिन खाजा चाहिँ यही है, खाजा नखाइ हिँडेको छौँ। यहाँनिर सुँगुरलाई चाहिँ बोकिदिएको छु अलिकति खाजा। अनि बारीमा चाहिँ यसो त्यो चिप्ले भेन्डीको झारहरू उखाल्नको लागि गएको म चाहिँ। तिमी चाहिँ के गर्दै थियौ भन भन?
कुनमा?
ऊ चाहिँ आज मकै दोहोर्दै थियो हिजो। सी is Christian girl अरे। ऊ चाहिँ हिजो चर्च गएको थियो नि त, त्यही भएर मकै दोहोर्न पाएन, आज दोहोरेको छ उसले। हामीले चाहिँ हिजै दोहोरिसक्यौँ, धेरै भए पो टाइम लाग्नु, थोरै त छ। यो सुँगुरले चाहिँ हामीले भनेको मान्छ, हेर्नु त आउनु आँटेको छ नि। उता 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 उता, ऊ यसरी गइदिन्छ क्या। म टक्क अहिले चारो नै खान्छु। कस्तो ज्ञानी छ है हाम्रो सुँगुर, हामीले सर्काउनु होला नि अब। अहिले म झार पनि उखालेर दिन्छु ल। यो चाहिँ हाम्रो चिप्ले भेन्डीभन्दा ठुलो चाहिँ झार भइसकेको छ, झारले खाइसकेको छ हौ सबै मलहरू त। यसरी उखालेर चाहिँ सुँगुरलाई चारो पनि हुन्छ होला हौ यो त है। अनि आज चाहिँ पानी पर्न आँटेको छ, आकाशहरू देखाइदेऊ। हामी त आज त घोचा काट्नु जाने सल्लाह पो थियो त नि,
हाम्रो सल्लाह त
खरानीको डल्लै भयो। साथीहरू, म चाहिँ हेर्नु यस्तो हरियो, मेरो पछाडि चाहिँ हरियो ब्याकग्राउन्ड छ, हेर्दाखेरि कस्तो राम्रो देखिरहेको होला। तर यो झार हो है, हाम्रो यो फलेको अन्नलाई सखाप पार्ने एउटा हाम्रो अन्नको दुश्मन भन्दा पनि होइन, यो पनि प्रयोगमा आउँछ, किनभने यसलाई चाहिँ उखाल्नुपर्छ अनि यो जराको माटोहरू सबै टकटकाएर नत्र काटेर सुँगुरलाई चारो पनि हुन्छ, यत्तिकै हरियो दिँदा पनि हुन्छ। यो पनि प्रयोगमा चाहिँ आउँछ, तर हाम्रो जुन रोपेको छ नि अन्नबाली त्यसलाई चाहिँ अलिक असर गर्छ, उसको मलहरू सबै सोसिदिन्छ यसले नै। अनि फल्ने कुराको मल यसले खाइदिएपछि त कहाँ फल्छ होइन हाम्रो अन्न। अनि यहाँ चाहिँ यस्तो किराहरू कति धेरै रहेछ हौ।
यहाँ हेर्नु नि,
खै यो किराको नाम चाहिँ के भन्छ, यसको नाम चाहिँ आएन मलाई, किरै हो। अनि यहाँ हाम्रो बहिनीलाई भोक लाग्यो अरे क्या, खै हेरौँ आजको खाजा। गजबको पिरो यो चाउचाउ कस्तो मिठो लाग्छ हौ। खासमा जङ्क फुड नखानुपर्ने हो, तर हामी त्यस्तो नभन न, खानेकुरालाई त्यसरी छुट्याउनु हुँदैन क्या।
पिर्तीभन्दा त यही मिठो हुन्छ। हामी
त्यो पनि खानेकुरा हो, यो पनि खानेकुरा हो, जो दुईवटा खानेकुरा हो, त्यही भएर सबै राम्रै हो।
तर पिर्तीमा त अहिले त खैरो आउन थालेछ चाउचाउ।
स्वास्थ्यको लागि हानिकारक हो, तर अब छिटो पनि मिठो पनि बन्यो, अब त्यही खान मन लाग्छ, यही खाइन्छ, छिटै छिटै रोग लाग्छ होला।
म फोडिसकेँ हौ, यता हेर्न खै यता
लु लु खोल खोल, म झार उखाल्छु, तिमी खोल न, खोलेर मसलाहरू लाऊ यस्तो टक्क।
खोलिसक्यो।
जेठीको खोर्सानीसँग टोकी खानु होला हौ।
खानु हुने
भो फेरि ग्यास्ट्रिक छ कि, एक ढेरी खायो भने मान्छे बेहोस, कसले उठाउने होइन। त्यही हो साथीहरू, हामी चाहिँ आइवरी घरमा खाजा खाएनौँ आज। ऊ खाजा उसले यो खान्न पाउँछु भने त्यो त्यहाँ फाल्नु हुँदैन है प्लास्टिकहरू। रेडी भइसकेछ हाम्रो खाजा पनि, खोइ हेरौँ। थुकायो, चाखिहालौँ न, हात पनि फोहोरै फोहोर छ, अलग्गै टिपेँ है मैले। पातमा ल्याएर यसरी खानुपर्छ, उयो पिँडालुको पातमा है। ऊ त्यो लट्टे के के को पातमा खामु?
लट्टे हो त्यो। पिँडालुको।
यो पिँडालुको पात लिएर आऊ न। टक्क एक पेप्सी पानी र एक खोल एक प्याकेट चाउचाउले त हामी त बोम हुन्छौँ होला, बोम।
अब हामी चाहिँ
खाजा खान आँटेको गाइज। खोइ त्यहाँ छ। खोइ एउटा मात्रै लिएको? किनभने एउटा मात्रै छ?
एकै ठाउँ खाने होइन? किन?
कुन त? खोइ केले खानु त?
हातले।
हातले? अनि हाम्रो हात त साह्रो राम्रो छ त।
मेरो सेतै छ।
खै, ए, यसको त ठिकै रहेछ। तर त्यति साह्रो फोहोर पनि छैन है, मेरो पनि सेतो सेतै छ। अलग्गै अलग्गै टिपी खानु होला नि हौ। म चाहिँ खाउ लु। ठुलो खाइदेऊ न, ऊ त्यो एउटा एक बाइट कम्मै, यो बाइट हानौँ त, एक बाइट। Cheers, cheers. Super मिठो है।
प्रीति भनेको प्रीति हो नि त।
नो, नो, this is गजबको पिरो।
ए, गजब।
जस्तो नाम त्यस्तै काम। गजबको पिरो, लास्टै पिरो है।
हाम्रो काम हेर्नु आउनु होला।
यहाँ त तिम्रो त धेरै पो छ त, उसको मकै लोर्नु त यिनीहरू सबै
भोलि सक्छ मेरो त।
हो, स्कुल पनि जाँदैन।
भोलि बिहान सक्छ हौ।
बिहान? ए।
छङमाले झार काटिदिइहाल्छ, म त।
ए, छङमा नै आउनुभएको थियो आज?
अँ। छङमाले झार काटिदिनु, गोरुलाई, बाख्रालाई, अनि उसको सुँगुरलाई।
ठिक छ त। मेरो चाहिँ ब्याकग्राउन्डको सबै उखाल्नु पर्ने हो, तर यो सुँगुरको चारो राम्रो हुन्छ, काटेर भुससँग मिसाएर दिनुपर्छ। त्यसको लागि साँच्नुपर्ने झन्, तर ऊ खाइसक्यो।
साँच्नै सक्दैन हामीले।
पानी पनि खाऊँ न, पानी पनि यसो मिनरल वाटर, निमाली पानी। बट्टा त माउन्टेन ड्युको हो, तर यो ड्यु होइन गाइस। यो चाहिँ एकदम शुद्ध पिउने पानी हो है।
तर हामीले जङ्क फुड धेरै खानु हुँदैन क्या, तर धेरै जङ्क फुड खाइरहेको छ हामीले, चाउचाउ, बिस्कुटहरू, ड्युहरू पनि खानु हुँदैन।
आमामा, सासै नफेरी बोतलको पानी सक्यो त जेठी, नसक न। ला हो, फेरि लिनु जाऊ है अब। आमामामामामा, आँसु निस्क्यो नि हौ हाम्रो त। हाम्रो खाजा पनि सक्यो। तिमी ढिलो आयौ नि त अनि। हैट, लास्टै पिरो।
हाम्रो यसले आँसु निकालिदिएको जस्तो छ।
ल साथीहरू, अब काम गर्नुपर्छ है। हामीले खाजा पनि खाइसक्यौँ, कान्छी नै आएछ, अब बासी माम खाउँ माथि। ल साथीहरू, हाम्रो हेर्नु न, अघि पानी परिरहेको थियो, पानी पनि अहिले चाहिँ
सकियो।
र यो अब फेरि हामी चाहिँ घर पुगेर फेरि झार उखाल्न आएको, ऊ चाहिँ यहाँ खन्न आएको। अब यत्रो धेरै खनिसकेछ, अझ यतातिर खन्नै बाँकी छ। अब तिमी यता खन, म उँभो झार उखाल्छु। अब यहाँ वल्लो र पल्लो ठाउँदेखि गफ गरौँ, अहिले चाहिँ भिडियो बन्द गरौँ ल।
मासु लिनु को जाने?
ल सुस्त सुस्त मेरो लुगा धुने।
साबुन ल्यायो?
त्यो नखानु न। लो, खासमा चाहिँ उसलाई आज डायरिया लागिरहेको छ, अझ काँचो आरु खाँदै हुनुहुन्छ। नाटकै बढी छ। खोइ देखाउनु त त्यो आरु। ऊ काँचै छ नि। काँचै छ।
मिठो छ।
मासी पर्छ हौ, नखानु न। पाकेपछि चाहिँ खाने हो त।
मासु लिनु को जाने?
कुन त? पापाको सामान पनि प्याक गरेर पठाउनु पर्ने।
कहाँ?
गाडीमा माथि भोलि बिहान जाउँ ल।
कहिले?
भोलि बिहान। मैले झोला पनि किने। ए,
कति मिठो।
पुरा क्यामेरा घुमाएको त अनुहार बिगारेर हेर्नै नहुने पो बनाइराखेको रहेछ हौ मिठोहरू त। अनि आजको दिन कस्तो, आजको दिन कस्तो रह्यो हजुरको?
मिठो चिजहरू धेरै खानुहुन्न कि। मस्त रह्यो, व्यस्त रह्यो, खतरनाक रह्यो, दामी रह्यो, खराबी रह्यो।
होइन होला, धेरै पछाडि पो भेट्यो त हौ। हाम्रो चाहिँ बिहान बिहानै छुटेपछि एकैचोटि यतिखेरतिर भेट हुन्छ।
त्यही त। के बढी
बढी देखाएको म त के पो देखेँ। खै हेरौँ त कति सेतो त्यहाँ चाहिँ अझ कस्तो रेड रेड।
बिग फ्यान दिदी भन्ने आउँछ।
मलाई दिदी भनिसके यतातिर। अनि अहिले चाहिँ उहाँ पनि पन्जा लगाएर मस्तसँग झाडु खाल्दै हुनुहुन्छ।
खेल्नु पऱ्यो नि हो। खाजा के यो चाहिँ म स्कुलबाट भर्खर आएको खाजा खाएको।
होइन होला,
अब अर्को खाजा त दिएन, यस्तै खाजा खाँदैछु।
कसलाई साह्रो कसलाई भनेको नि खासमा, म त बारीमै थिएँ।
बनाइराखिदिनु पऱ्यो नि यसो खाजाहरू।
बिचरा कहाँले बनाइराख्नु, म यहाँ बारीमा कसले काम गरिदिने, कसले या कोहीले सक्नुभएको बेला चाहिँ खाजा बनाइरहन्छ है। आफू त खाजा नखाइ नखाइ कुदेको, हामीले उयो खायौँ तर खाजा खाएनौँ भन्दा नि जेठीले लिएर आएछ माम, त्यस पछाडि चाउचाउ खायौँ काँचै।
होइन होइन, खाएको त रहेछ नि त, खाएको त रहेछ नि त।
खाएको नि खाना त बनाउनु चाहिँ भ्याइनँ क्या।
म त केही खाएको छैन।
मैले त दिउँसो खाइनँ नि फेरि, म त स्कुलमा खाजा नै लैजाँदिनँ।
मैले नि केही दिउँसो पनि खाजा लानु पाउँदैन आजभोलि।
म
कसले बनाइदिने लानु?
आफ्नो लागि आफैले व्यवस्था गर्ने हो गाइज। यहाँ कोही पनि खाली छैनन्, खाली भइराख्नु भएको त मिठो मिठो बनाउँदै दिइपठाउनुहुन्छ नि त। अनि यहाँ मान्छे त कता र कता।
आफ्नो मान्छेको लागि त्यति टाइम निकाल्नु नसक्ने तिमी।
आफ्नो मान्छेलाई दुःख दिन मन लाग्ने तिमीलाई होइन?
दुःख दिएको होइन नि त्यो त, माया जताएको।
अनि मैले पनि अनि त्यहाँ उसले पकाएर खाओस्, यसो हामी बिरामी हुँदा पकाएर पकाउन सिकोस् भनेरै हो।
सिक्नै पर्दैन नि, म पर्फेक्ट छु हरेक कुरामा।
होइन होइन, त्यही भएर पर्फेक्ट छ होला त त्यो खाजा बनाएर लैजानु भनेको त। अनि आजको दिनहरू चाहिँ सामान्य नै बित्यो हाम्रो भन्दा नि मेरो, उहाँहरूको त एकदम जटिल गाह्रो गाह्रो के को गाह्रो छ हौ, धेरै गाह्रो नि।
होइन, सजिलो।
सजिलो
मैले पहिल्यै भनिसकेँ, आफ्नो कामलाई इन्जोय गर्न सिक न, गाह्रो भन्ने चिजै हुँदैन कि।
हो र। यता हेरौँ त, यता हेर्नु न हौ, देखिएन क्या। मै साह्रो यस्तै गर्छ भिडियो बनाउँदाखेरि त, घरि उसको नाक फुलाएको र आँखा तन्काएको र नचाउरेको नाक खुम्चाएको र
त्यो भनेको यस्तो हो कि अब म ह्यान्डसम छु हेर, फेरि कोही मान्छे लट्ठै परेर मलाई जादु टुना गऱ्यो भने त्यही भएर ए यो त नराम्रो रहेछ भनेर नगरोस् भनेर तिम्रो भलाइको लागि हो कि,
जादु टुना गऱ्यो भन्दैमा, जादु टुना गऱ्यो भन्दैमा ए भनेपछि छोडेर जाने विचार छैन त।
तिम्रो भलाइको लागि हो।
ए त्यो विचार चाहिँ उसको अर्कै रहेछ।
अब टुना गरिहाल्यो भने त अनि कहाँको मलाई थाहै हुँदैन, कहाँ पस्यो को पस्यो।
भनेपछि टुनामा नि पस्ने, ए भनेपछि टुनामा नि पस्ने।
त्यही नपस्नको लागि त, नपस्नको लागि त गरेको त।
अर्काको बुढालाई चाहिँ कसले टुना लाउँछ है? अचम्म हौ, पस्नु पो भएन त नि। अब आफ्नै मान्छे मात्रै प्यासो भन्यो भने त पसिहाल्छ नि, लगाइहाल्छ नि।
अनि त अचम्म छ हौ साला, पड्काइदेऊ न हिजोको जस्तो टाइम के छक्कै पर्छु म पनि।
अचम्म, छक्कै छक्कै पर्छु हो बेला बेला कुरा सुन्दा नि उ त।
त्यही त कस्तो दिमाग सड्कियो लात्ताले हान्नु त म भुँडी फुट्ने
यहाँ चाहिँ यस्तो छ हाम्रो झारहरू, अनि लामो लामो भइसकेको छ। हेर्नु न हाम्रो मल जति सबै झारले खाइदिएको छ बिचरा। अनि हातले नथिच्नु न। हाम्रो चाहिँ कस्तो राम्रो पन्जा छ, देखाउँ न अर्को हात दिनु त अगाडि तपाईँको।
एकदमसँगले।
यता उता फर्काउनु न क्यामेरा। ए
यो चाहिँ विदेशी पन्जा हो। बाउले चाहिँ भिडियो यो स्किप गर्नुपर्ने हुन्छ, फेरि यो हेरेर दादागिरी गर्न पाइन्न।
ला तपाईँको हो नि,
ट्याक्कसँग एउटै मात्रै पन्जा झिक्यो यो चाहिँ। अस्ति त्यहाँ सिस्नो काट्नको लागि सिस्नो यत्रो ठुल्ठुलो रहेछ नि त, अनि सब त्यो काट्न त पऱ्यो, त्यही भएर झिकेको है।
त्यो काट्नको लागि झिकेको हो पापा भन्नु न, त्यसो भन्नु न। हामी चाहिँ अब फेरि यसलाई सुँगुरको खाना बनाउनेवाला छौँ। सदुपयोग गर्नु पऱ्यो नि त हौ हरेक चिजको।
आकाशे काकाशे टाकाशे। म चाहिँ फेरि अब क्यामेराम्यान बनिनु पर्ने हुन्छ। यस्तो गरेर चट्ट लाएर ट्याक्क त्यहाँ खिचिदिनु पर्ने हुन्छ मैले चाहिँ स्याट्टसँगले।
I am always your supporter
I am always in your support.
भनेपछि त अनि गर्नु पऱ्यो त।
पऱ्यो, गरी पनि रहेको छु।
त्यही त, यतिको लागि त बुढाबुढी।
झगडा मात्रै गर्नु त के को? हरियो ब्याकग्राउन्ड चाहिँ अहिले कालो कालो भएको छ। अघिसम्म ग्रिन थियो नि त, पुरै ग्रिन, अहिले चाहिँ हल्का ब्ल्याक भएको छ।
साड भाइ पनि आएछ है। के छ साड भाइ, ठिक छ नि? खासमा साइनोले चाहिँ आफ्नै काकाको छोरा हो कि, तर साड भाइ बन्ने भन्छ केटो। जे होस्, तर फेरि आजभोलि चाहिँ मेरो साली नानीहरू चाहिँ एकदम जान्ने भएको छ नि फेरि कुनिनामा गएर। आज पनि ट्याक्का टेस्ट ल्याएको थिएँ, राम्रै ल्याएछ के अरे।
कति ल्याएछ?
5.5 out of 10।
ची।
आफै लेख्दाखेरि पहिला त्यत्तिकै थिएन नि त।
आफै? आफै?
पहिला त्यत्तिकै थिएन नि त, अझै सुधारिएको छ क्या म्याथमा चाहिँ। अब अरूमा चाहिँ थाहा भएन होइन, मेरो सब्जेक्ट चाहिँ म्याथ हो। सुधारिएको छ क्या पहिलाको भन्दा राम्रै छ।
आम्मा गर्नुपर्ने
अनि त्यो स्पेलिङहरू पनि उइसा लेखिरहेको हुन्छ, राम्रै लेखिरहेको हुन्छ।
होइन, लेख्छ त।
खै अब यता मेरो भाइ चाहिँ कस्तो छ फेरि, राम्री राम्री छ साली नानीहरू त छोडिदिन्छ है।
के गर्नु त अनि? मलाई चाहिँ के गर्नु त?
साली नानी त राम्री राम्री छ
नगर न, आँसु झरिसक्यो बिचराको, चुइसक्यो।
हो। ल है छिटो कुनिना पढ बिचरा, साह्रै माया लागेर हो मलाई त मेरो भाइको। किन भन्दाखेरि नि बिचरा फेरि मेरो यस्तो फिक्स भएन कि, नत्र त म नि लान्थेँ होला। उसको नि एकदम कुनिना जाने चाहिँ सोच थियो क्या मलाई। बु मलाई पनि तपाईँको बाइकमा चढाएर कुनिना लाने, म पनि कुनिना पढ्ने भन्थ्यो काकासँग चाहिँ। तर अब संजोगवश पाइएन क्या अब, किनभने अब म कति साल पढ्छु, उसलाई त अब ऊ गएपछि त कन्टिन्यू पढ्नु पऱ्यो, ऊ त माथि नै, किनभने सरी जाँदाखेरि अलिकति हुँदैन भनेको। बिचरा माथि गएको भए त थ्री क्लासमा सँगै हुन्थ्यो, अब छुटिने भयो।
नहलाउ न, नहलाउ नहलाउ
यिनीहरूको प्रेम कहानी भए अधुरै रहने, तर हुन दिन्न, टेन्सन नगर भाइ, टेन्सन नगर। हो साँच्चै भनेको मलाई कुनिना चाहिँ जाने भनेको थियो कि भाइ। म त अहिले पो याद आयो किन कुनिना जाने भनेको त। म पनि मिनराज बुबुसँगै कुनिना जाने, कुनिनामा पढ्ने भन्थ्यो क्या।
हेलो कान्छी नानी, स्वागत छ भिडियोमा। रात पनि झमक्कै परेको छ, हाम्रो फुलकुमारी फुल स्याहार्नमा व्यस्त छ। अनि आजको भिडियोहरू चाहिँ यस्तै भयो। अब सामान्य घरकै कामहरू, यताउता क्लासतिरकै कामहरू गर्दा गर्दै बितेको छ। अब भिडियो चाहिँ रात पऱ्यो, अब अनुहारहरू पनि देखिँदैन। यहाँभित्र चाहिँ हाम्रो भान्सेले खाना पकाउँदै हुनुहुन्छ। आज चाहिँ हामी बाहिर बाहिरै छौँ,
एउटा भान्से यहाँ टुप्लुक्क टुप्लेको छ, टुप्लुक्क निस्केको छ।
आइपुगेको छ। त्यही हो, आजको भिडियो चाहिँ के कस्तो भयो, जो जतिजनाले अन्तिमसम्म हेरेर आइदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद
अझै धेरै धेरै हेर्दै जानुहोला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला भन्दै आजको भिडियो यही अन्त्य गर्न चाहन्छु।
भन्न चाहन्छु।
अब फेरि भोलिको भिडियोमा भेट्नुपर्छ। Bye bye.
Bye bye.
नमस्ते।
अब नमस्ते पनि पो गर्यो त हौ।